छौँ। यो कपिलवस्तु सङ्ग्रहालय हो। यतापट्टि टिकट गर्छ। यो चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ नेपाली विद्यार्थीलाई 5 रुपियाँ, नेपाली प्रतिभागीलाई 15 रुपियाँ, भित्र गएर फोटो खिच्ने हो भने चाहिँ 25 रुपियाँ, भिडियो क्यामेराहरू चाहिँ लिएर जाने पनि 100 रुपियाँ। धन्यवाद। धन्यवाद। अरूको पर व्यक्ति 15-15 रुपियाँ प्यालो हो, प्रवेश शुल्क यो।
क्यामेरा पनि छुट्टै हुन्छ?
क्यामेरा दर्शक प्रवेश शुल्क, क्यामेरा शुल्क हो। ल आउनु आउनु, अब भित्र जाऊँ।
घर पनि निकालिदिए।
मेन मान्छे आउनु आउनु छुट्नु है अझै।
यहाँ हाजिर चाहिँ गरेको नि कतिजना गयो भनेर यहाँ हाजिर गऱ्यो भने चाहिँ रहेछ तपाईँको पाइन्छ।
अहिले छोड्दैन हो। ए हाजिर गर्नु हुँदैन।
तिलौराकोट कपिलवस्तु।
तिलौराकोट कपिलवस्तु, यो चाहिँ हाम्रो तिलौराकोटको नक्सा हो यो आएको।
यो तिलौराकोटकै हो। यही हो।
Welcome to Kapilvastu museum.
यसैमा धेरै गरेर
यहाँको
यो माटोद्वारा निर्मित गजुर भन्यो होइन, तिलौराकोट कपिलवस्तु यो माटोबाट निर्मित भएको गजुर। 23 सालमा बनाएको गजुर, 2023 सालमा। 25 कमराको भित्रै। ट्याक्कै खिच न।
नगरको पर्खाल र किल्लाबन्दी उत्खनन।
यो 1927 सालको क्रम रहेछ।
यो के किल्ला हो? यो बार लागेको पहिला बनाउनु त कहिले बनाएको, तर पहिलाको बार।
यस्तो बार लगाएर के भन्नु यही यति
यस्तै यस्तै हुन्, पुरानो हुन्।
हालसालै गरेको उत्खनन हो यो।
ऐतिहासिक पुरातात्विक स्थान।
फोटो खिचेँ, फोटो त्यसमा आउँछ क्या। पैसाहरू।
भित्र।
यो चाँदीको यहाँ चाहिँ चाँदीको यो त गाजर लाग्नुहोस् है।
गाजर बनाउनु।
यो फेरि गाजर, यो फेरि हँसिया त बहुत पुरानो हुन्छ। बनाएको हो यो, भेटेको हो नि। यो साँडे माटोको बसा साँडे यस्तो बनाएर छन्। जमानामा बनाएका उत्तिखेर क्या, यो धेरै पुरानो
ल ल, अरू हेर अब यस्तै हेर।
उनीहरूसँग मान्छेले सबैले हेर्न लाग्ला, त्यो क्लिप फोटो खिच्दैन, अनि म खिच्दैछु कि सबैले घुमाएर हेर्छ नि, अनि माथिबाट चाहिँ सबै यताउता आउँदा गर्दा फोटो खिच्छ कि त्यहीँबाट भिडियो गर्दा होइन।
यो माटाको भाँडाहरू हुन्।
लडिएर
चाहिँ पिलराकोट चाहिँ समुदाय जो चाहिँ मुस्ताङ हो, यो क्षेत्रलाई मुस्ताङ नामकरण गरिएको छ। अब हामी चाहिँ मुस्ताङभित्र प्रवेश गर्छौँ। यहाँ के के छन्?
हजुर हजुर।
राम्ररी आउने गरी खिच्नु होला क्या।
दाँत भेट्दैन।
यो कौडा बुवाल चिन्नुहुन्छ यो कौडालाई।
मुस्ताङको चोखो पानी गुफाबाट प्राप्त भएको छ नि, त्यो मुस्ताङको बनाएको छ।
त्यही मुस्ताङका ल्याएका चिजहरू नि।
त्यही भएर मुस्ताङ।
कपिलवस्तुको त्यहाँ त्यस्तै रहेछ।
यिनी त दाँत रहेछ नि, हेर्नु न, यो दाँत होइन हो।
दाँत हो, दाँत।
मान्छेको दाँत, हड्डी।
मान्छेको हो कि?
मान्छेको, मान्छेको। यो मादल त यस्तो होला। यो चाहिँ हँसिया, यो त धेरै पुरानो होइन होला हँसिया।
होइन।
यो चाहिँ
चप्पल ढोल ढोल।
ढोल।
यो त देखाएको मुस्ताङको मान्छेले बनाएको होला नि कि।
यो चाहिँ यो ड्रम भयो। यो हँसिया। दमा जस्तो, दमा जस्तो।
दमाहरू ठुलो हुन्छ कि?
तर यिनी त नयाँ नयाँ जस्तो लाग्यो अहिले बनाएर
अहिले बनाएको।
यहाँ छ पुरानो।
यिनले बनाएको।
यहाँ छ नि पुरानो।
मुस्ताङको चोखो पानी प्राप्त सामग्री।
कहाँको रहेछ?
मुस्ताङबाटै ल्याएको रहेछ कि 12औँदेखि 8औँ शताब्दीसम्म।
चोखो पानी गुफाबाट ल्याएर, त्यो चोखो पानी गुफा भन्ने ठाउँबाट चाहिँ उत्खनन गरेको रहेछ कि यो, होइन?
के हो यो? फलाम हो?
हातमा लाउने तिनी कडा।
ए, त्यहाँ फलाम खाइन्छ, त्यो एउटा उत्खनन गरेर ल्याएको। मुस्ताङमा तामा खाने, फलाम खाने गर्छ।
यिनी त माला सबै यस्ता थिए, यो नछुनु होला। मालाहरू यो हेर्नुहोस्। यहाँ यो छ, पत्थरका मालाका दाना।
ए, यिनी होइन?
यिनी माटाका।
ढुङ्गाका मालाका दाना फेरि यिनी हुन्। ढुङ्गाका पनि यस्ता पनि
यो यिनी यस्ता।
पत्थरबाट बनिएको।
पैसाहरू यहाँ।
चाँदीकाहरू यहाँ छन्।
ए।
विभिन्न किसिमको मुद्राहरू छन्। यो तामाका मुद्रा छन्। यिनी यस्ता चाहिँ पैसा तामाका। पहिला यस्ता हामीले पनि देखियो। बुवा, तामाको त हजुरले पनि देख्नु भएन नि।
कुन्डे भनेको कुन्डे भनेको
कुन्डे किन भन्नु नि, बलफमा बलफमा खिच्ने मान्छेलाई कुन्डे त भन्नु भएन। त्यही त नि।
यो घर चलाएको लागि
यिनी त नयाँ। यो अहिले पुरानो देखियो होइन? यिनी चाहिँ पुरानो देखियो। ल, यसो खिच्नुहोस् त।
यिनी फेरि
ल्याएर यो
गजलक्ष्मीको तामाको साँचो र मैना।
चुनढुङ्गाको साँचो र मैनालीको पाइने
यस्तो साँचोमा हालेर यस्तो बन्ने रहेछ नि।
बन्ने त हो। यसो बनाएर झ्याप्प पार्ने।
यता अब अगाडिको हिँड्नु, आउनु आउनु।
ल।
ल।
बृहत् लुम्बिनी क्षेत्र है यो। ल त आउनु, यो बृहत् लुम्बिनी क्षेत्र भनेको अब यसभित्र चाहिँ लुम्बिनी क्षेत्रभित्र चाहिँ भेटिएका चाहिँ यी अवशेषहरू चाहिँ यीहरू चाहिँ यहाँ पुरातात्विक अवशेषहरू चाहिँ राखिएका छन्।
फेरि यता आउँछ।
यो पहिलाको ढुङ्गाको धारा हेर्नु त्यस्तो। यसरी यहाँ पानी आउने धारा। ढुङ्गाको धारा सिसिटिभी आउँछ न।
के हो?
सिसिटिभी आउँछ न। त्यही पनि यहाँ। ओए, ओए भन्ने नै भाइ। ओए भन्ने नै भाइलाई। भाइ, रन्जित।
रमेश बाबु,
भाइ कति हो, कति कहाँ छ?
यो त म
3 वर्ष।
यो लुम्बिनीको अवस्था
ठुलै छ।
यो चाहिँ यो तामाकै हो कि के हो?
होइन,
पात्र हो चाहिँ लुम्बिनी।
माटाको लेखेको।
दोहोनीबाट ल्याएर
यो सबै लुम्बिनीको बाबु, यो लुम्बिनी छ र जति पनि लुम्बिनीको।
सानो सानो क्लिप बना।
माटाको मिलेको माटाको बसा, यो बसा होइन है। यो के हो? माटाको। तर त्यो राम्रो डोर्ने होइन, छुटेर पनि होला कि यस्तो भएको राम्रो देखिन्छ नि त।
हल्का।
यात्रा गर्ने छोरा पनि थियो राहुल भन्छ। छोरो राहुल त भएछ कि केटो राहु होइन, राहुल।
राहुल।
राहु।
यो चाहिँ यो के अरे तीरहरू
त्यो तिरको चाहिँ अगाडिको टुप्पो हो।
तिर हुन्छ नि, तिर।
तिर यसरी यसरी।
बाँडको यो पैसा।
यो विभिन्न पैसा। यो बाबा हेर्नु त, यो बाबा यस्तो यो चार कुनी त हामीले पनि देखियो यो पैसा तामाको चार कुनी देखिएन, यस्तो देखिन क्या यो।
होस् भिडियो हजुर, तपाईँले यसो गर्नु, भिडियो पाइन्छ त हल्का धेरै जस्तो।
विदेशी भिक्षुहरू, विदेशी भिक्षुहरू आउँछ नि, विदेशी भिक्षुहरू आउँछ हो। यो अहिले हामी जाने अहिले यहाँ हो, यहाँ जान्छ अहिले काठे काठे बनेको छ।
के?
यहाँ।
मन्दिरमा, शिवजीको मन्दिरमा साउनको महिनामा यस्तै गर्दै जान्छन् र त्यस्तो गरेको रे।
ए, भ्रमण गर्नुभएकोमा धन्यवाद भन्यो। यहाँभित्र गएर भ्रमण गर्नुभएको, thank you for visiting भन्यो। हामीले पनि यहाँ यस्तो न फोटो भ्रमण गरेकोमा धन्यवाद भन्नु। ल ल
धन्यवाद।
धन्यवाद भन्नु होइन,
ल।
भन्ने पार्नलाई।
फेरि बोल्ने यार, आवाज जान्छ घर मम्मी, आवाज काट्ने मिल्छ घर।
आवाज काट्न मिल्छ भन त्यसले फेरि।
बोलेको भएर कि मम्मीलाई।
मिलिहाल्छ। आवाज काट्न मिल्छ, अर्को थप्न मिल्छ कि।
मलाई पछि त हात धोनु पर्यो।
सबै हो नि त।
यहाँ नबोलिकन खिचेर पछि थप्न मिल्छ।
तर यहाँ खिच्न चाहिँ
ल, यो तिलौराकोट कपिलवस्तुको प्रवेशद्वार यहाँ यो हो प्रवेशद्वार ठ्याक्क। अहिले यो बन्द छ, अब यता जाने। ल ल, हाम्रो टोली, ल ल ल टोली।
यता बन्द भएछ अरे।
त्यो यहाँ आत्ने अगाडि हो। लौ लौ लौ, ओहो खै खै कता कता हो?
अलि अगाडि न कुरा गर्दैन।
अब कुरा गर्नु पर्ने यस्तै हो।
तपाईँ अलिक अगाडि हिँड्नु क्या।
बुढाको तालमा हिँड्न पर्छ।
ए अच्छा, यो त कोही भएन भन्दाखेरि मान्छेले बेला बेलामा धम्काइराख्छन्, अनि यो ल्याइदिएपछि बोल्नै छोड्यो। यो ल्याएपछि अब ल तिलौराकोट, तिलौराकोट कपिलवस्तुलाई यो हो। ल प्राचीन तिलौराकोट भन्यो। ल हेर्नुहोस् है त, ल ल ल, अब जाउँ। अब सबैको आयो होला अहिले त होइन, अहिले सबैको आयो होला।
निश्चल सबैको होला।
ल यहाँ भन्नु पऱ्यो ल यो
जुत्ता पनि अलि खतरा भएर।
ऊ त्यहाँ बुवा बस्नुहुन्छ।
जुत्ता ठिक छ कि नै? मन पऱ्यो, मन पऱ्यो लान सक्नुहुन्छ।
मेरा होइन नि त,
मेरा
यसका बोलाइदिएका हो, मेरो कहाँ हजुरको त बुवाको त लिफाफामा राखेको थियौँ कि मैले, पन्नीमा राखेको थिएँ बुवाको।
लागेको।
कहाँ हो यो भने भान्जाले भन्नुभएको फेरि, ए बुवाको यहाँ हजुर भन्नु। उस्तै उस्तै छन् फेरि होइन भान्जा?
छोरा भित्र बाहिरको लागि।
अझ मन पऱ्यो लाउन सक्नुहुन्छ अरे।
ए
पर खालले।
दरबारका दिदी
यो यिनी हो दरबारको चाहिँ अवशेष, मैले अघि भनिसकेको छु नि।
दरबारको पर्खालहरू भए। यो
त्यो त दरबारको अवशेष हो दिदी, जहाँ बहिनी जहाँ पनि तिमीले गर न, यो पहिला थिएन,
अलिअलि खिच्नु।
चिसो हुन्न नि त।
चिसो हुन्छ भनेर।
हाल्ने भनेर आफूले आफ्नो बनाइयो छैन भाइ, यो त्यही हालिदिने भनेर आफूले बनाइयो छैन।
गयादेखिमा चिसो हुन्न, यहाँ त चिसो।
त्यति राम्रो चिज आफूले बनाइयो छैन, त्यही हालिदिने भनेर मैले के
त्यसरी सबै हालिदिउँ अहिले सबै त्यसै।
त्यही आउँछ किन डबल डबल भनेर मैले फेरि
तपाईँ आउनु थिएन, तपाईँ आउनु थिएन आजमा यहाँ।
अँ?
अब म त आइथिनँ बाबु, मलाई थाहै थिएन यत्रो यस्तो छ भनेर।
म पनि
समस्या हुन्न।
त्यही भएर यहाँ त छाम पर्छ त पानी पुरा।
धेरै गराएछ। हामी आउँदाखेरि गाउँमा हामी चौधे
माथि माथि
यसले खिच्न भनेर ल्याएको हो,
आउँथ्यौँ, चौधेबाट लैजाउँ खेला आउँथ्यौँ।
यसले खिच्ने भनेको यसले खिच्न पाइएन, यसले खिच्ने भनेर यो सेल्फी स्टिक हो, यसले ट्याक ट्याक खिच्ने भनेको खिच्या छैन। ल यस्तै हो।
ल
अलिक अगाडि हिँडेको थियो कि
अलि होला अलि यता उता ढिकेतिर भाइ फेरि हिँड्दाखेरि
कता पुग्यो होला?
मम्मी देखिनु भएन यार।
उता मम्मी त्यो के खान्छ दरबार बिचमा दरबार यिन त कता सता भार्दा बस्ने।
रानीको देखिन्छ कि ठुलो छ नि। अघिसम्म रहेछ खोला छ नि।
अहिले त यो पुरै अधिकरण गरेर यताको छ नि, हामी जहाँ म्युजियमबाट आयौँ नि, त्यो खेतहरू पनि अधिकरण गरेर यता गाउँ एउटा गाउँ पुरै
यही हो, धेरै महँगो।
पहिला मलाई धेरै लाग्छ न, हालौँ न कालो कालो मान्छे।
यताबाट आउँछ कि त?
ठिक छ, ठिक छ।
तिलोराकोट भन्ने स्थानमा आएका छौँ। यो भर्खर अगाडि देखिएको जुन अवशेषहरू छन्, भग्नावशेषहरू छन्, यो राजा शुद्धोधनको दरबार हो। यहाँ भगवान् गौतम बुद्धले चाहिँ 29 वर्षसम्म चाहिँ यहाँ रहनुभएको थियो, बस्नुभएको थियो। भगवान् गौतम बुद्धका बाबु शुद्धोधनको यो राजधानी हो र भगवान् गौतम बुद्धको आमा मायादेवी आफ्नो माइती चाहिँ देवदह जाने क्रममा चाहिँ लुम्बिनीमा भगवान् गौतम बुद्धको जन्म भएको थियो। त्यस कारणले चाहिँ लुम्बिनीमा रहेको चाहिँ मायादेवी मन्दिर भगवान् गौतम बुद्धको जन्मस्थल हो। र यो चाहिँ देखिएको जुन संरचना छ, यी चाहिँ भग्नावशेषहरू छन्, यी सबै चाहिँ के हो भन्दाखेरि राजा शुद्धोधनको अर्थात् गौतम बुद्धका बाबु शुद्धोधनको चाहिँ राजधानी स्थल हो। यहाँ गौतम बुद्धले 29 वर्षसम्म यहाँ बस्नुभएको थियो र 29 वर्षपछि चाहिँ यही पश्चिमको यो पूर्वतिरको गेटबाट उहाँ चाहिँ राति सुटुक्क निक्लेर चाहिँ भागेर जानुभयो। त्यसपछि उहाँ गएर चाहिँ गयामा जानुभयो, ध्यान गर्नुभयो र बुद्धत्व प्राप्त गर्नुभएको थियो।